आजको वेबिनारको मुख्य उद्देश्य चाहिँ हामी धेरै कानुनी जटिलतातिर नगइकन अहिले हामी कहाँ छौँ त, राज्यले हामीलाई अहिलेसम्म हेरेको दृष्टिकोण के हो, हामी कुन अवस्था छौँ र अब हामी अगाडि कसरी बढेर जाने भन्ने विषयमा नै हामी चाहिँ फोकस चाहिँ रहन चाहिँ चाहन्छौँ। समग्रतामा संस्थापक अध्यक्षज्यूले छोटकरीमा मैले भन्न खोजेको कुराहरू भनेरै गइसक्नु भएको छ, त्यसलाई म अलिकति डिटेलमा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। मुख्यतः आजको विषयमा नागरिकता अभियानमा एनआरएनको भूमिका के रह्यो भन्ने विषयमा मैले सुरुवात गर्नेछु भने यो गैर आवासीय नेपाली परिचय पत्र, गैर आवासीय नेपाली नागरिकता लगायत का विषयमा हालको कानुनी व्यवस्था चाहिँ के छन् त्यसमा पनि ध्यान आकर्षण गराउनेछु। र यो केही समय पहिला अलिकति तपाईँहरूलाई पनि तरङ्ग पैदा गर्ने गरी ल्याएको परराष्ट्र मन्त्रालयले तयार पारेको गैर आवासीय नेपाली सम्बन्धी कानुनलाई संशोधन र एकीकरण बन्न बनेको विधेयकका सम्बन्धमा पनि मैले केही कुराहरू प्रवेश गर्न चाहनेछु। त्यसपछि यो वंशजको नेपाली नागरिकताको निरन्तरताको अबको बाटो चाहिँ के हुन सक्छ भन्ने विषय र अन्तिममा समग्रमा नागरिकता प्राप्तिका लागि हामीले गर्नुपर्ने रणनीतिक विषयहरूमा मैले यहाँ केही प्रस्तुत गर्नेछु। यहाँलाई थाहा छँदैछ यो गैर आवासीय नेपाली नागरिकताको विषयलाई लिएर यो सङ्घको स्थापना 2003 मा भएको थियो। साँच्चीकै भन्नुहुन्छ भने त्यो नागरिकताको विषय यो संस्था स्थापना हुनुभन्दा पहिला पनि अनौपचारिक रूपमा राज्यसँग छलफल भएकै विषय थियो। यद्यपि संस्था 2003 मा स्थापित भइसकेपछि यसले चाहिँ एकपटकको नेपाली सधैँको नेपाली भन्ने एउटा मूल मर्मका साथ आफ्ना कार्यक्रमहरू फोकस गर्दै आएको छ। 2003 मा स्थापना भए पनि गैर आवासीय नेपाली सम्बन्धी ऐन आउनको लागि हामीले अर्को चाहिँ तपाईँ 4 वर्ष कुर्नु पर्यो। 2007 मा गैर आवासीय नेपाली सम्बन्धी ऐन जारी हो र ऐन जारीले मात्रै पुग्दैन, तपाईँको त्यसलाई कानुनलाई कार्यान्वयन लाउनको लागि गैर आवासीय त्यसको नियमावली जारी गर्नुपर्ने हुन्छ। नियमावलीको लागि हामीले फेरि 2 वर्ष कुर्यौँ। 2009 सालमा गैर आवासीय नेपाली सम्बन्धी नियमावली आइसकेपछि कमसेकम राज्यले हामीहरूलाई पहिचान गर्ने र हामीहरूलाई नेपालमा आवत जावत गर्न सहजताको लागि र केही लिमिटेड एमाउन्टमा भए पनि जग्गा किन्नको लागि, लगानीको लागि केही खुकुलो पार्ने गरी गैर आवासीय नेपाली परिचय पत्र 2009 मा हामीले लिन सक्ने चाहिँ भयौँ र आजको दिनसम्म पनि त्यो परिचय पत्र चाहिँ कार्यान्वयनमै चाहिँ छ। र पछि यो गैर आवासीय नेपाली सम्बन्धी ऐन बनिसकेपछि 2015 मा नेपालको संविधानले नै के व्यवस्था गर्यो भने आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता चाहिँ व्यवस्था चाहिँ गर्यो। र संविधानमा 2015 मा आए पनि यो नागरिकता कसरी लिने भन्ने विषयमा अर्को कानुन आउनुपर्छ, त्यसलाई नेपाल नागरिकता ऐन भनिन्छ। त्यो चाहिँ अर्को 7 वर्ष कुरिसकेपछि नागरिकता कसरी लिने र कहाँबाट लिने र नागरिकता लिन सक्ने अवस्था हामी चाहिँ पुग्यौँ। तर त्यो नागरिकता लिइसकेपछि त्यो नागरिकतालाई नेपालको राज्यले चिन्ने, अदालतले चिन्ने र त्यसको अधिकार के रहने भन्ने कुरो कानुन आजको दिनसम्म पनि आएको चाहिँ छैन। र यो कानुन चाहिँ यो परराष्ट्र मन्त्रालयले मा चाहिँ प्रस्तुत गर्ने अहिले प्रोसेसमा चाहिँ छ। र अहिले हाम्रो संस्थापक अध्यक्षजीले भन्नुभयो जस्तै गरेर गैर आवासीय नेपाली परिचय पत्रका केही अधिकार बाहेक चाहिँ अरू अरू हामी लगभग लगभग 2003 सालकै स्थितिमा भएको स्थिति चाहिँ छ। अब राज्यले नागरिकता सम्बन्धी के हेरेको छ भने मैले यो अहिले होइन, नेपालमा नागरिकता ऐन साल 2020 मा लागू भयो क्यारे, विक्रम सम्वत 2020, अब हाम्रो इस्वी सम्वत 1964, तपाईँ हामीहरू त्यहाँ धेरै जसो त्यहाँ जन्मेका पनि थिएनौँ। त्यति बेलादेखि राज्यले के भनेको रहेछ भने त्यति बेला ऐन हेर्नु हो भने त्यति बेला श्री 5 सरकार थियो, नेपाली नागरिकको लोप हुने नागरिकता कति बेला भने नेपालको कुनै नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता स्वत लोप हुनेछ। त्यति बेला त नेपालीहरू बाहिर पनि जाँदैन थिए, नागरिकता लिँदैन थिए, तैपनि राज्यले त्यो कल्पना गरेर त्यति बेलादेखि नै बाहिरको नागरिकता लिएपछि जान सक्ने भन्ने 1964को नियमावलीमा रहेछ। र पछि यो 63को आन्दोलन भइसकेपछि अब यो गणतान्त्रिक सरकारले पनि त्यसलाई कन्टिन्यू गर्यो। नागरिकता ऐनमा के भनेको छ भने शब्द अलि प्रयोग गरेर नेपालको कुनै नागरिकले आफू खुसी कुनै विदेशी नागरिकता मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहन सक्ने छैन, शब्द फरक भयो भने भाव एउटै नै हो। त्यो भएर हामीले के भन्यौँ भन्दा चाहिँ त्यति बेला संविधान बनेको पनि थिएन, हामीले सिम्पल कुरा भन्यौँ। तपाईँले हामीले गैर आवासीय नेपाली सङ्घले तयार पारेको जुन अवधारणा पत्र छ, त्यो हाम्रो वेबसाइटमा छ, तपाईँहरूले हेर्नुहुन्छ भने एकदम सिम्पल क्लियर छ। त्यहाँ के भनेका छौँ भने मैले यहाँ पढ्न पनि चाहन्छु, विदेशी मुलुकको स्वेच्छाले नागरिकता लिने बित्तिकै नेपालको नागरिकता समाप्त हुने प्रावधान खारेज गर्न भनेर हामीले त्यो बाहेक थुप्रै कुराहरू छन्, मेन विषय त्यही थियो, त्यसलाई हामीले सिम्पल बनाइदिनुहोस् नै भन्ने चाहिँ कुरा चाहिँ थियो। तर 2015मा चाहिँ त्यो संविधान सभाबाट चाहिँ संविधान आइसकेपछि यो कुरा के राज्यले हामीलाई के भन्यो भने तपाईँहरूको लागि चाहिँ एउटा विशेष खालको हामी चाहिँ नागरिकता चाहिँ दिन्छौँ, त्यो भनेको गैर आवासीय नेपाली नागरिकता हो र त्यसलाई चाहिँ हाम्रो आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्ने, राजनैतिक अधिकार प्राप्त नहुने गरी यहाँले नागरिकता पाउनुहुन्छ भनेर 2015को संविधानमा चाहिँ आयो। र त्यति बेला हामीलाई बुझाएको र हामीले बुझेको के हो भने आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भनेको साबिकका नेपालीहरूले पाउने अधिकार माइनस राजनैतिक अधिकार नै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार हो भन्ने हामीले बुझेको, बुझाइएको र अहिले हामीले चाहेको पनि त्यही नै हो। अब यो विषयमा एनआरएनले यसलाई सहज किसिमले स्वीकार गर्न हुँदैन थियो भन्ने बेला बेलामा आरोप पनि आउने गर्छ। तर संविधान सभाको दस्तावेज तपाईँहरूले हेर्नुभयो भने एकजना सांसद, मैले नाम लिन चाहन्न, फेरि यहाँ पार्टीको नाम प्रवेश होला, एकजना सांसदले मात्रै हाम्रो पक्षमा यो नागरिकता दिनुपर्छ भनेर विमति राखेको कारणले यो बिउजेको होइन भने त्यो कुरा त्यति पनि समाप्त भएर चाहिँ जान्थ्यो। र कतिपय तपाईँको पार्टीहरूले त यो गैर आवासीय नेपाली परिचय पत्र पनि दिन हुँदैन भन्ने भन्नुभएको थियो। यो तपाईँहरू दस्तावेजले बोल्छ, तपाईँले वेबसाइटमा गएर खोज्न सक्नुहुन्छ। भनिसकेपछि राज्यले कानुन बनाउने संविधान सभाले नै त्यो नदिइसकेपछि त्यो हाम्रो जोडबड चाहिँ लागेन। हाम्रो चाहनाले, हाम्रो सजेसनले हामीले यसो गर्नुहोस् भनेर दिएको होइन, राज्यले हामीलाई जे पस्केको हो त्यो पस्केको हामीले ग्रहण गर्ने स्थिति, बाध्यात्मक स्थिति आएको मात्रै हो। अब यो संविधानमा त आयो, संविधानमा आएर मात्रै त भएन, फेरि अब त्यसमा कानुन कति प्रकारका हुन्छन् भन्नु होला भने एउटा त नागरिकता कसरी लिने भन्नलाई चाहिँ गृह मन्त्रालयले नेपाली नागरिकता सम्बन्धी ऐनमा यो नागरिकता लिने व्यवस्था गरेको छ। यहाँ आज तपाईँले सुनिराख्नु भएको यो साथीहरूले पनि भनिसक्नु, हामीले त्यो कानुन अन्तर्गत हामीले गैर आवासीय नेपाली नागरिकता लियौँ भन्नुभएको छ। त्यो अहिले चाहिँ 5-7 हजार व्यक्तिहरूले गैर आवासीय नेपाली नागरिकता लिनुभएको चाहिँ छ। तर नागरिकता लिइसकेपछि त्यसले पाउने अधिकार के हो भनेर फेरि यो गैर आवासीय नेपाली सम्बन्धी ऐनले परराष्ट्र मन्त्रालयले यो अहिले ड्राफ्ट गरेको छ। त्यसले हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको परिभाषा चाहिँ गर्दछ। के त्यो ऐन मात्रै चाहिँ सफिसियन्ट छ हाम्रो मुद्दामा? होइन। हाम्रा यस्ता हजारौँ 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 सरी दर्जनौँ ऐनहरू छन्। मुलुकी व्यवहारी संहिता जोडिएको छ, तपाईँ मालपोतसँग जोडिएको भूमि सम्बन्धी ऐन छ, लगानीसँग जोडिएको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन छ, तपाईँले कम्पनी दर्ता गराउनु भने कम्पनी ऐन छ, राष्ट्रिय परिचय पत्र सम्बन्धी ऐन छ, भिसाको कुरा अध्यागमन सम्बन्धी ऐन छ र अनौठो लाग्ला राष्ट्रिय खेलकुद विकास ऐन पनि यसमा जोडिँदो रहेछ। कारण के हो भने तपाईँ हाम्रा छोराहरू देशको रिप्रेजेन्ट गरेर अहिले कुनै ओलम्पिकमा खेल्न चाह्यो भने त्यो पनि ऐन चेन्ज गर्नुपर्ने रहेछ। भनेपछि हामीसँग सम्बन्धित दर्जनौँ ऐनहरू चाहिँ छन् र प्रत्येक ऐनलाई संशोधन गरेपछि मात्रै तपाईँको संविधानको धारा 14 ले भनेको कुरो चाहिँ कार्यान्वयनमा आउँछ। अब अहिले परराष्ट्र मन्त्रालयले के भन्यो भने सबै एक एक गरेर यो दर्जनौँ ऐन चेन्ज गर्नुभन्दा अब हामी सबै ऐनहरू चाहिँ हामीले चाहिँ स्टडी चाहिँ गर्छौँ र यसलाई चाहिँ एकीकृत ऐन, अन्त ऐनमा जे लेखेको भए पनि यही एउटा ऐनले चाहिँ गभर्न गर्ने गरी हामी तयार गर्दैछौँ भनेर अहिले परराष्ट्र मन्त्रालयले, म एकछिन त टाइम लाइनमा आउँला, हामीले अपेक्षा गरेको टाइम लाइनभन्दा अलिकति ढिला गरेको कारण चाहिँ एकीकृत ऐन ल्याउनको लागि हो भनेर उहाँले चाहिँ भन्नुभएको चाहिँ छ। यो 2003 सालदेखि यो हाम्रो अभियान भए पनि यो नयाँ कार्य समिति आइसकेपछि पनि तपाईँहरू कति बेला लाग्यो होला यो चुप लाएर बसिरहेछन् कि यिनीहरू, त्यो चाहिँ होइन। हामी निर्वाचित हुँदा बित्तिकै यहाँ फोटोमा देख्न सक्नुहुन्छ माननीय परराष्ट्र मन्त्रीज्यू, सचिव, त्यहाँका उच्च पदस्थ पदाधिकारीज्यूहरू र इलेक्टेड मेम्बरहरूले हामीले विभिन्न विषयहरूमा हाम्रो प्रोपर्टी राइट्सको, गोर्खाहरूको, यो ट्याक्सको तमाम कुराहरू त हामी गऱ्यौँ नै। त्यसमा हामीले चाहिँ कमसेकम यो एनआरएन सम्बन्धी ऐन जुन जसले यो आर्थिक सामाजिक सांस्कृतिक अधिकारको डेफिनेसन गर्छ, त्यसलाई यथाशीघ्र तपाईँहरूले यो अहिलेकै संसदमा लैजानु पर्यो भनेर माननीय मन्त्रीज्यूलाई आग्रह गरेका थियौँ। र अनि वास्तवमा त्यहाँ यो थ्री स्टेज सोल्युसन दिएका थियौँ। त्यो भनेको चाहिँ के हो भने कतिपय कुराहरू यो ऐनमा संशोधन नगरिकन पनि मन्त्री स्तरीय अथवा मन्त्री परिषद स्तरीय रूपमा पनि डिसिसन गर्न सकिन्छ। जस्तो तपाईँहरूले हाम्रो कार्ड देखाएर ब्याङ्क खाता खोल्ने नेपालमा चाहिँ, अथवा हाम्रो एनआइडी कार्ड लिन सक्ने, मालपोतले चिन्न सक्ने, तमामको लागि ऐन बनाइराख्न आवश्यक चाहिँ छैन। त्यसै ती कुराहरू फुकाइदिनुहोस् भनेर त्यो लिस्ट बनाएर दियौँ। के के दियौँ भन्ने तपाईँले हेर्न इच्छुक भयो भने हामीले च्याट बक्समा एकछिन राखिदिउँला, म त्यता जान चाहन्न। र त्यो भनेको सरकारले चाहेको भए 2-3 हप्तामा गर्न सक्ने विषयहरू हामीले छुट्याइदिएर दियौँ। र दोस्रो चरणमा हामीले के भन्यौँ भने अहिले संविधानले दिएको गैर जुन आर्थिक सामाजिक सांस्कृतिक अधिकार सहितको जुन परिभाषा गर्ने जुन ऐन छ त्यसलाई यथाशीघ्र चाहिँ त्यो संसदमा लगिदिनुहोस्। र तेस्रो चाहिँ जुन हामीले वंशजको नागरिकताको निरन्तरता हाम्रो बुझाइमा, त्यसमा पनि म अहिले एकछिनमा आउँछु, यो संविधानसँग सम्बन्धित भावनाले संविधान संशोधनको बेलामा यहाँहरूले चाहिँ एड्रेस गरिदिनुहोस् भनेर थ्री स्टेप सोल्युसन हामीले प्रस्तुत गर्दाखेरि माननीय मन्त्रीज्यूले के भन्नुभयो भने मैले यो एक महिनाभित्र ल्याइ नै हाल्छु ऐनमा, एक महिनाभित्र ल्यायो हुनाले फेरि एक महिनाभित्र फेरि यो मैले अध्ययन पनि गर्नुपर्ने हुन्छ, त्यो क्याबिनेट लेभलमा गर्नुपर्ने डिसिसन भन्दा पनि हाम्रो होल फोकस चाहिँ यो ऐनमा नै जाउँ भन्ने उहाँहरूको आग्रह भयो। र उहाँले सँगसँगै के भन्नुभयो भने यो वंशजको नागरिकताको निरन्तरता संविधान संशोधनसँग रिलेटेड भएको हुनाले यसलाई पछि छलफल गरौँला भन्ने उहाँले चाहिँ हामीलाई प्रष्ट शब्दमा भन्नुभयो। र साँच्चीकै उहाँले हामीले यो उहाँले भन्नुभएको कुरा सायद हाम्रो अप्रिलको सुरुमा भेटेका थियौँ र अप्रिलको 23 तारिकमा उहाँले चाहिँ हामीहरूलाई अफिसियल्ली गैर आवासीय नेपाली सङ्घलाई उहाँको मन्त्रालयमै बोलाएर त्यो गैर आवासीय नेपाली सम्बन्धी ऐन 2082, त्यति बेला 82 थियो, अहिले 83 होला, त्योसँग बुँदागत रूपमा छलफल गर्नको लागि हामीलाई बोलाउनु भयो। हामीले कुराहरू राख्यौँ। हाम्रो संस्थापक अध्यक्ष, पूर्व अध्यक्षहरू त्यहाँ फोटोमा देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ अनलाइनबाट चाहिँ हामीहरूलाई सुविधा दिएको थियो जोइन हुनको लागि र उहाँले आफूले कमिटमेन्ट गरेको एक महिनाभित्र त्यो ऐनको ड्राफ्टमा छलफल गर्नुभयो र उहाँलाई हामीलाई तपाईँसँग 5 दिनको समय छ, 5 दिनको विषय समयमा कुन दफामा के चेन्ज गर्नुपर्ने हो तपाईँहरूले चाहिँ चेन्ज गरेर दिनुहोस्, हामी एक्सेप्ट गर्न सक्छौँ भनिसकेपछि हामीले उहाँले दिएको गिभन टाइम लाइनमा हाम्रो 3जना चाहिँ उपाध्यक्षहरूले भौतिक रूपमा त्यो दस्तावेज बुझाउनु भयो। त्यो पनि यहाँलाई आवश्यक पनि हामीले बुझाउँछौँ। त्यो दस्तावेजको सारांश के हो भने आर्थिक सामाजिक सांस्कृतिक अधिकार भनेको आम नेपालीले पाउने सरह हुन्छ भन्ने नै जिस्टकोमा हामीले चाहिँ त्यो संशोधन प्रस्ताव नै राखेका चाहिँ छौँ। अब हामीलाई आएको इन्फर्मल समाचार अनुसार चाहिँ हामीले दिएका सुझावहरू 90-95% अहिले कन्सिडर भएका चाहिँ छन्, तर त्यो एकीकृत ऐन बनाउनलाई केही समय लागेको हुनाले यो चाहिँ अहिले संसदमा गएको छैन भन्ने कुरो हामीलाई फिडब्याक चाहिँ छ। हामी चाहिँ अहिले एउटा कम्युनिकेसन च्यानल पनि इस्टाब्लिस गरेका छौँ। हाम्रो महाशाखा एनआरएनए सम्बन्धी महाशाखामा हामी चाहिँ रेगुलर कुरा गर्छौँ, मन्थली मिटिङ राख्ने हामीले सुरुवात गरेका छौँ। अरू इन्फर्मली नै हाम्रा कुराहरू त्यहाँ सचिवालयका साथीहरू, सरोजीहरू साथीहरू गएर कम्युनिकेसन रहेको स्थिति चाहिँ छ। अब यो यहाँसम्म त यो स्थिति भइहाल्यो। तपाईँ सबैलाई बाहिर देख्दाखेरि यो अब मैले राजसभाको मात्रै लिएँ, किनभने अहिले दुई तिहाईको सरकार राजसभाकै भयो हुनाले उहाँकै हातमा चाहिँ छ। उहाँको बाचापत्र हेर्दाखेरि हामी एकदम एक्साइटेड छौँ। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले संसदको नीति तथा कार्यक्रम राख्दाखेरि पनि यो गैर आवासीय नागरिकता कुरा चाहिँ छुनुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चाहिँ आर्थिक वर्षको बजेट राख्दाखेरि नै गैर आवासीय नेपाली नागरिकता एकपटकको नेपाली सधैँको नेपाली नागरिक व्यवहारमा उतारिनेछ भनिएकै छ। र राजसभाका अध्यक्ष रवि लामिछानेले तपाईँ मार्च महिनामै संसदमा संविधान गर्दाखेरि नै एकपटकको नेपाली सधैँको नेपाली भन्नुभएको छ। यो हेर्दाखेरि यो हामी उहाँहरूप्रति धेरै धन्यवाद पनि दिन चाहन्छौँ। तर उहाँले बोलेको कुरा जुन हो नीति हो, त्यो नीतिलाई कानुनमा ढाल्नको लागि धेरै प्रोसेसहरू चाहिँ छन्। म एउटा इक्जाम्पल यहाँलाई दिन्छु। हामीलाई नै आवश्यक भएको चाहिँ यो गैर आवासीय नेपाली सम्बन्धी ऐन कार्यान्वयन ल्याउनको लागि 12-13वटा स्टेपहरू छन्। पहिलो स्टेप त अहिले महाशाखाले प्रारम्भिक मस्यौदा तयार पारेको छ। मैले भने हामीले दिएको चाहिँ 90-95% चाहिँ हामी जस्तै सरोकारवाला अरू पनि छन्, उहाँले तयार पार्नु भएको चाहिँ छ। महाशाखाले तयार गरेपछि परराष्ट्र मन्त्रालय आफ्नै कानुनी शाखा हुन्छ त्यहाँ, त्यहाँको कानुनले यसलाई कानुन रूपमा ठिक छ भनिसकेपछि त्यसपछि परराष्ट्र मन्त्रीले हेर्नुहुन्छ, सचिवले हेर्नुहुन्छ, उहाँले गो हेड भनिसकेपछि कानुन मन्त्रालयले हेर्छ। कानुन मन्त्रालयहरू कानुनसँग जोडिएका छन् छैनन् हेरिसकेपछि कानुन मन्त्रालय ओके भनिसकेपछि परराष्ट्र मन्त्रालयले मन्त्री परिषदको स्वीकृति लिएर सङ्घीय संसदमा विधेयक दर्ता गराएपछि अनि त्यो विषयगत समितिमा जान्छ। विषयगत समितिमा दफावार छलफल भएपछि प्रतिनिधि सभाको फुल बेन्चले तपाईँको पास गरिसकेपछि राष्ट्रिय सभामा जानु पर्यो, राष्ट्रपतिबाट प्रमाणीकरण गर्नु पर्यो, नेपाल राजपत्रमा प्रकाशित भएपछि त्यो बल्ल ऐन बन्छ। त्यति ऐन बन्दैमा तपाईँहरूको हाम्रो कारण हुन्छ होइन, त्यो ऐन बनिसके फेरि नियमावली बनाउनु पर्छ। जसरी हामीले पहिलो नियमावलीलाई 2 वर्ष कुर्यौँ, अब त्यो नियमावली फेरि यो हाम्रो चाहिँ मन्त्री स्तरबाट गर्छ अनि बल्ल कार्यान्वयनमा चाहिँ आउँछ। अब हामी कहाँ छौँ त भन्दाखेरि हामी यहाँ छौँ, पहिलो नम्बरमै छौँ हामीहरू चाहिँ। त्यस हुनाले अब मैले पछि अब रणनीतिक हिसाबमा नि भन्नु होला, हामी कहाँ छौँ भन्ने कुरो क्लियर भइसकेपछि अनि हामी कसरी जाने भन्ने कुरो हामी एकछिनमा चाहिँ छलफल गरौँला। अब यो विषय मैले भनेको त्यो मन्त्रीलाई दिएको 3टा चरणमध्येको 2टा चरणसम्म भने, एउटा भनेको गैर आवासीय नेपाली सम्बन्धी ऐनलाई संसदमा पारित गर्ने। अब हामीले बुझेको वंशजको नागरिकताको निरन्तरता भनेको हामीले भने मतलब मैले भन्न खोजे होइन, हाम्रा पनि लिगल कन्सल्ट्यान्टहरू हुनुहुन्छ, हामीले पनि धेरै कानुनविदहरूसँग छलफल गर्छौँ, भले उहाँहरूलाई ल्याएर फेसबुकमा छरपष्ट पार्ने गरी हामीले चाहिँ भन्दैनौँ, तर हामीहरूसँग संविधान सभामा लेख्ने मान्छेहरू नै हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँसँग घनीभूत छलफल गर्दाखेरि परराष्ट्र मन्त्रालयमा छलफल गर्दा, इन्डिपेन्डेन्स कानुनको छलफल गर्दा उहाँहरूले भनेको कुरो के हो भने संविधानको धारा 14 आइसकेपछि यो वंशजको नागरिकताको निरन्तरताको लागि संविधानमै तपाईँहरूले संशोधन गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। यद्यपि केही कानुनविदहरूले यहाँ यो फर्मल कार्यक्रमभन्दा केही साथीहरूले राख्नुभयो होइन, यो नागरिकता ऐनमा मात्रै सच्यायो भने वंशजको नागरिकता निरन्तरता हुन्छ है भन्ने राय चाहिँ उहाँहरूले व्यक्त गर्नुभएको चाहिँ छ र त्यो समूहसँग नै हामी सम्पर्कमा चाहिँ छौँ। र उहाँलाई हाम्रो रिक्वेस्ट के छ भने त्यदि त्यस्तो हो भने तपाईँले राज्यलाई बुझाउनु पर्यो। हामी दुई चारजना चाहिने मान्छे भएका मान्छेलाई यो गर्न सकिन्छ हुन्छ हुन्छ भनिहाल्छौँ नि, तर तपाईँ जस्तै कानुनविदहरूलाई पनि र त्यहाँका चाहिँ यो संविधानविदहरूलाई पनि तपाईँले कन्भिन्स गर्न सक्नुभयो भने त हामीले कहिले बाधा पुऱ्याउँदैन, एकदम इजी बाटो छ भने हामीले अर्को बाटो खोज्दैन भनेका छौँ। त्यो बाहेक संविधान संशोधनको विषय भएको हुनाले यहाँलाई थाहा छँदैछ होला, नेपाल सरकारले संविधान संशोधनको लागि एउटा यो संविधान संशोधन बहस पत्र तयार समिति गठन गरेको छ। उहाँको सचिवसँग हामीले प्रत्यक्ष रूपमा चाहिँ कुरा पनि गऱ्यौँ र उहाँहरूले चाहिँ तपाईँहरूको लिखित रूपमा केही छ भने हामीलाई लिखित रूपमा दिनुहोस् भनिसकेपछि यो लिखित रूपमा दिएको प्रष्ट शब्दमा वंशको नेपालीको नागरिकताको निरन्तरता, संविधानको धारा 291 को खारेजी र विश्वमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था सहित यो हामीले त्यहाँ गरेका छौँ। किन त्यो रुट फरक पऱ्यो, न त अहिले गृह मन्त्रालयले हेर्छ न परराष्ट्र मन्त्रालय हेर्छ, हेर्ने भनेको संविधान संशोधनबाटै भएको हुनाले यो विषय हामीले त्यता राखेका छौँ। अब एउटा प्रश्न अब धेरै साथीहरूले भनिराखेको चाहिँ के छ भने त्यो वंशजको नागरिकताको निरन्तरता भएपछि अथवा विदेशको नागरिकता लिँदा नेपालको नागरिकता रद्द हुन्छ भन्ने व्यवस्था हटाएपछि सबै सोल्युसन भयो भन्ने चाहिँ जुन छ त्यो सत्य चाहिँ होइन साथीहरू। जस्तो हाम्रो संस्थापक अध्यक्षले भन्नुभयो, हाम्रो रोजिनाजीले नि भन्नुभयो, त्यो व्यवस्था कसलाई मात्रै सम्बन्धित छ भने जुन जुन देशमा अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युके जहाँ दोहोरो नागरिकताको व्यवस्था चाहिँ छ ती देशका नेपाली नागरिकलाई मात्रै त्यो सत्य हो। जहाँ दोहोरो नागरिकता छैन भने त त्यो मान्छेले त नेपाल नागरिकता पहिले ल त्यो देशमा बुझाउनु पर्ने हुन्छ, त्यसो वंशजको नागरिकता उताको कारणले चाहिँ त्यो रद्द भइसकेको हुन्छ भनिसकेपछि उनीहरूको लागि चाहिने भनेको फेरि गैर आवश्यक नेपाल नागरिकता नै हो अथवा परिचय पत्र नै हो। 3 पुस्ता पक्षका मान्छेहरूलाई चाहिने भने गैर आवश्यक नेपाली परिचय पत्र, गैर आवश्यक नेपाली नागरिकतै हो। तपाईँ हामीले विदेशी बिहा गऱ्यौँ भने उहाँहरूले वंशजको नागरिकता पाउने कुरा चाहिँ भएन। त्यस हुनाले वंशजको नागरिकता निरन्तरताले मात्रै आम गैर आवासीय नेपालीहरूको सोल्युसन हुँदैन। र यो कानुनी दृष्टिकोण हेर्ने हो भने तपाईँको 8 प्रकारका गैर आवासीय नेपालीहरू छौँ। म पढ्न चाहिँ चाहिँदैन, तपाईँले स्क्रिनमा हेर्नुहोला। यो गैर आवासीय वंशजको नागरिकताको निरन्तरताले पाउने भनेको यो 3 नम्बरको र तपाईँको 8 नम्बरको चाहिँ हाम्रो बेलायती सैनिकहरूको हकमा चाहिँ त्यो सम्भव चाहिँ छ, होइन भने अरूको लागि चाहिँ गैर आवासीय नेपाली नागरिकता अथवा परिचय पत्र नै चाहिन्छ। त्यसो भए हामी के भनिरहेछौँ भने यदि हामीले सरकारलाई एकमुष्ट म्यासेज दिने हो भने आफ्नो मात्र हितको कुरा नगरिकन अरू 8 प्रकारको गैर आवासीय नेपालीहरूको पनि हितमा हामी सँगसँगै कुरा गऱ्यौँ र एकमुष्ट रूपमा कुरा लग्यौँ भने राज्यले हामीलाई सुन्छ। होइन, म वंशजको नागरिकता चाहिनेलाई म वंशजको नागरिकता भए हुन्छ भने हिँड्ने, म यता चाहिँ गैर आवासीय नेपाली नागरिकता त परिचय पत्र भयो भने मलाई चाहिहाल्छ, वंशको नागरिकता किन चाहियो, मलाई फाइदा हुँदैन, त्यो के अरे बेल पाकेर कागलाई हर्षण विस्मत भने अर्को साथीहरू हिँड्नु भने राज्यले हामीलाई चाहिँ सुन्दैन। त्यस हुनाले अबको चाहिँ बाटो भनेको संस्थाले क्लियरली त्यो 3 स्टेज सोल्युसन दिएको थियो। पहिलो स्टेज चाहिँ मन्त्रीज्यूले नमाने पनि केही तपाईँ मन्त्रालय स्तरबाट हुने कुराहरू भइ नै राखेका चाहिँ छन्। र पहिलो काम चाहिँ अहिले संविधानले दिएको गैर आवासीय नागरिकता जुन नागरिकताको कार्यान्वयनको लागि यथाशीघ्र सकेसम्म त यही संसदमा को अधिवेशनमा गैर आवासीय नेपाली सम्बन्धी ऐन अथवा एकीकृत ऐन चाहिँ लैजान हामीले पहल गर्नुपर्छ र संविधान संशोधन हुँदा वंशजको नागरिकताको निरन्तरता हामीले सुनिश्चित गर्न पहल गर्नुपर्ने हुन्छ। र अहिले साथीहरूले उठाउनु भएको यो नागरिकता संविधानको संशोधन नगरिकन पनि एनै चेन्ज गरेर हुन्छ भने पनि त्यसलाई हामीले आउटराइट अहिले रिजेक्ट चाहिँ नगरौँ र त्यो कुरामा हामीले अलिकति अध्ययन गरौँ। उहाँहरूले आवाज उठाउनुभएका साथीहरूलाई हाम्रो कानुनविदहरूसँग छलफल गरौँ र त्यो बाटो होइछ भने हामीलाई झन् सजिलो बाटो हो, त्यसलाई त यहाँ हामी छोड्ने कुरै भएन, त्यसलाई मुख्य माग बनाएर लै नै हाल्छ। तर त्यसलाई राज्यले एक्सेप्ट गर्न पहिला चाहिँ तयार चाहिँ हुनु पर्यो। र मैले अघि नै भने जस्तै गरेर यो वंशजको नागरिकताको निरन्तरताले सबै गैर आवासीय नेपालीहरूको हितमा अथवा इन्ट्रेस्टमा काम नगर्ने भावनाले एकअर्कालाई हातेमालो गर्नुपर्ने भयो। हामीले गैर आवासीय नेपाली वंशजको नागरिकताको निरन्तरलाई आवाज उठाउँ, त्यो युजफुल नहुने अरू साथीहरूलाई पनि गरौँ। मैले पिएनको कुरा गरिनँ, 3 पुस्तेभन्दा पहिला गएकोलाई अहिले नेपाली उत्पत्तिको व्यक्तिलाई परिचय पत्र दिने भन्ने छलफल भइरहेको छ, उहाँहरू पनि सबैलाई हामी सँगसँगै लिएर आउँ। यहाँ प्रवेश गराउँदा अलिकति कन्ट्रोभर्सियल हुन सक्ने कतिपय भुटेनिज नेपालीहरू बाउ भुटेनिज भए पनि आफू चाहिँ तपाईँको त्यो नेपालमै जन्मेका, त्यही झापामै जन्मेर त्यहीँ हुर्किएर गएका साँच खाँटी नेपालीहरू जुन भुटानसँग कुनै पनि सम्बन्ध छैन त्यस्ता पनि केही साथीहरू हुनुहुन्न रहेछ, धर्मपुत्र धर्मपुत्री हुनुहोला, यी सबैको पनि सम्बोधन हुने गरी एकअर्कामा हात मिलाएर चाहिँ जाउँ। र अब गर्ने कुरा चाहिँ के हो भने हाम्रो तर्फबाट हामीले गरेको पहल यहाँले देख्नु नै भयो। अहिले अब तपाईँहरू पब्लिकलाई हाम्रो एनआरएन एनसिसिआइसी साथीहरूलाई आग्रह चाहिँ के हो भने आज र भोलि पर्सि सायद चाहिँ तपाईँका सांसदहरू चाहिँ बिजी हुनुहुन्छ उहाँहरूको महाधिवेशनको लागि। उहाँहरूको फोन नम्बर, उहाँहरूको इमेल, उहाँहरूलाई पठाउने टेक्स्ट हामी यहाँ तपाईँहरूलाई रेडिमेड पठाइदिन्छौँ। र तपाईँको सबै सांसदहरूलाई दुईवटा कुरा, अहिले चाहिँ गैर आवासीय नेपाली सम्बन्धी ऐन संसदमा लैजाने र संविधान संशोधन र वंशजको नागरिकता नियन्त्रण गर्ने विषयलाई जोडजाडसँग तपाईँहरूले चाहिँ उठाउनु होला। र अहिले धेरै साथीहरूलाई भ्रम या क्वेसन पनि होला, मैले राखिदिएको चाहिँ अस्ति जुन 50% ट्याक्स लाग्ने त्यो जग्गा बेच्दा भन्ने यो सबै त्यो मिथ्या हो। त्यो चाहिँ छलफलमा आएको कानुन हो, कहीँ कानुन बनेको छैन। त्यो 13वटा स्टेपमध्ये पहिलो स्टेपमा अड्किरहेको छ, त्यही पनि त 50% हटि नै सकेको छ। त्यो चाहिँ हल्लाको भरमा एक्टिभिस्टहरूले भनेको विषयलाई भन्दा पनि तपाईँ हामी प्राग्मेटिक भएर अहिलेको स्थिति के छ त्यता हेरेर कुनै पनि प्यानिक नभइकन बस्नु होला। तपाईँहरू सँगसँगै साथ भयो भनेदेखि यो गैर आवासीय नेपाली सङ्घ तपाईँहरू साथमा चाहिँ छ र हाम्रा कुराहरू चाहिँ एकपटकको नेपाली सधैँको नेपाली भन्ने माग इभेन्चुअली यो यही दुई तिहाईको सरकार भएको बेलामा हामीले प्राप्त गर्न सक्छौँ भन्ने मैले आत्मविश्वासका साथ बिदा हुन्छु। अलि लामो समय लिएको भए म माफी पाउँदै ब्याक टु you Beji.
Thank you अध्यक्षज्यू। सम्पूर्ण विषयवस्तुहरू सुरुवातदेखि इतिहासदेखि वर्तमान आज हामी यहाँ वेबिनार सुरु गर्नुभन्दा अगाडिसम्मका अपडेट गराइदिनु भयो। धेरै साथीहरूका जिज्ञासाहरू सायद तपाईँको प्रेजेन्टेसनलाई अलिक नजिकबाट निहालेर हेर्दाखेरि चाहिँ पुरा भयो होला। यो हामी फेसबुक लाइभमा पनि गरिरहेका छौँ।